जय मसीह। मेरो नाम अमर लिम्बू। अहिले म रोचेस्टरमा छु। बिएनसिएमा आउँदाखेरि मैले मेरो साथीहरू आफ्टर लङ टाइम यसरी फेस टु फेस र फिजिकली देख्नु पाउँदाखेरि I'm so excited, happy पनि छु। ओभरअल बिएनसिए राम्रै नै भयो जहाँसम्म मैले अहिलेसम्म हेरेअनुसार चाहिँ। सो हामी अरूमा पनि जानेछ। हाम्रो ब्रदरहरूले केही भन्नुहुन्छ होला?
सबैलाई जय मसीह। या, म चाहिँ यता पेन्सिल्भेनिया ल्याङ्कास्टरबाट। अनि यसपालिको बिएनसी राम्रो भयो भन्छु म चाहिँ। स्पेसली थिम राखेको, उहाँहरूले राखेको राम्रो लाग्यो गस्पलको विषयमा। अनि या, मलाई चाहिँ मन पऱ्यो भनौँ न ओभरअल।
साथीभाइसँग।
या, स्पेसली साथी, अब यो ब्रदरहरूसँग नभेटेको धेरै भएको थियो।
थोरै सबैलाई जय मसीह। हिजोको के अरे अलिकति वचन सुन्न पाएँ पास्टर दिनेश राईबाट। अनि उहाँले चाहिँ भन्नुभएको एउटा पोइन्ट अहिले पनि स्टक मेरो दिमागमा चाहिँ के छ भन्दाखेरि, उहाँले के अरे के भन्नुभयो भने, इभन शैतान अनि परमेश्वरलाई पनि थाहा छ कि हाम्रो शरीर चाहिँ कति धेरै महत्त्वपूर्ण छ भनेर, होइन? अनि सबै थोकहरू शैतानलाई चाहिँ परमेश्वरले अनुमति दिनुभएको छ कि गाईबस्तुहरू, जग्गा जमिनहरू, इभन सबै थोकहरू परमेश्वरले खोसिदिनु भएको शैतानद्वारा। तर परमेश्वरले भन्नुभयो शैतानलाई कि उसको शरीरलाई चाहिँ नछो भनेर। अनि यता रोमी 12को 1मा पनि के पाउँछौँ भन्दाखेरि, तिमीहरूको शरीर चाहिँ परमेश्वरको निम्ति चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभएको छ। शरीर नै होल डल्लै नै। परमेश्वरलाई पनि थाहा छ हाम्रो शरीर चाहिँ, शरीरभित्रै त छ नि त, होइन, प्राणहरू, होइन? अनि शैतानलाई पनि थाहा छ कि त्यो शरीर महत्त्वपूर्ण छ, परमेश्वरलाई पनि थाहा छ शरीर यति धेरै महत्त्वपूर्ण छ भनेर। तरै पनि यता पावलले के भन्दै हुनुहुन्छ भन्दाखेरि, मैले ख्रीष्ट येशूको खातिर यो शरीरलाई पनि म तुच्छ ठान्छु ख्रीष्टको तुलनामा र ख्रीष्ट येशूको सुसमाचार प्रचार गर्नुको तुलनामा मैले गोबर नै ठाने। अनि स्टक स्टिल छ। धेरै धेरै के भन्छ आशिषित भएको छु म त्यो वचनद्वारा। अनि खुसी लागेको छ, ब्रदर्सहरूसँग फेरि पनि भेट्ने मौकाहरू पाएँ अनि खुसी लागिरहेको छ हजुर। Thank you.
जय मसीह। मेरो टर्न आउँदा त पुरा हाइपमा भयो त यहाँबाट। जय मसीह। मेरो नाम राम गुरुङ, ल्याङ्कास्टर पेन्सिल्भेनियाबाट। अनि हामी चाहिँ नो क्वेसन सिल्ली बाटाको पडकास्टबाटको चाहिँ वान अफ the member पनि हो। वी के भन्छ, तिमीले हेर हाइप बढाइदियो यार। म त एकदमै, हामी त एकदमै टायर्ड भयो। त्यो टायर्ड भएको कारणले गर्दा मोस्ट अफ the time हल्का झुलिए पनि है, विशेष गरी चाहिँ खाना खाए पछाडि लास्ट झुलिँदो रहेछ। कोसिस गऱ्यौँ तर या I think के सिक्यो भन्ने कुरा चाहिँ अहिले नगरौँ, let's pass the mic होइन। अनि भरे गफ गर्नु पर्ला होइन अरू कुरा।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ विकास। बिएनसीको एउटा ओभरअल भन्नुपर्दाखेरि पहिलेदेखि नै मलाई राम्रो लागेको चाहिँ वान अफ the एउटा कुरा चाहिँ एउटा नेपाली कम्युनिटीको भेटघाट जुन चाहिँ पहिलेदेखि नै छ, त्यो मलाई स्पेसली क्रिस्चियन कम्युनिटिजको भेटघाट त्यो मलाई राम्रो लागेको छ। र अनि अघि सुशीलले भने जस्तै जुन आज थिम थियो गास्पल एन्ड मी, यस्तै नै सधैँ भइरहोस्, एउटा अझै डिटेल्समा गएर what is gospel भन्ने एक्सप्लेन यस्तै होस् भन्ने मेरो चाहिँ एउटा सजेसन हो।
केही बोल्नु र? सबैलाई जय मसीह। मेरो नाम चाहिँ आकाश, म रोचेस्टरबाट बिलङ गर्छु। एज अब मैले अब बिएनसीमा सिकेको कुरा त अब नभनौँ, अब हिजो भोलिन्टियर गर्दा व्यस्त भयो, आज बिएनसी एटेन्ड गर्न पाइएन। यति नै होला।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ मिलन उप्रेती। म अहिले सेवकाई चाहिँ बिएनसिएल ल्याङ्केस्टरमा गर्दैछु। अनि आज गाइसहरूसँग यसरी बसेर यो भेटघाट गर्नु पाउँदा एकदमै खुसी लागिरहेछ। अनि बिएनसी आएको अवसरमा आजको के रिफ्लेक्सन गर्ने हो भने चाहिँ so far so good. I don't really have त्यस्तो क्रिटिक्सहरू। मेबी भोलि अन्तिम दिनसम्म सक्दाखेरि will have something to say, but there will always be something, केही न केही त हुन्छै हुन्छ। If Anything, we will discuss in the future.
हुन्छ, मेरो नाम चाहिँ राजन उप्रेती हो, जय मसीह। म चाहिँ पहिला बिएनसिएल केटाहरूसँगै सेवकाई, अनि त्यसपछि म क्यालिफोर्निया सरेको 4 वर्ष भयो। अनि म त्यहीँ नै सेवकाई गर्छु। अनि अहिले म जाने चर्च चाहिँ होप अफ नेसन चर्च, एलएमा छ, हाम्रो सानो मण्डली छ, त्यसमै वर्सिपहरू गर्छु। अनि यसरी भेटेर दाइहरूसँग एकदम खुसी लाग्यो। अनि बिएनसिएको चाहिँ के छ भन्दाखेरि मलाई I wish worship चाहिँ अलिकति लङ्गर भएको भए चाहिँ, किनकि मैले दाइसँग पनि कुरा गरिरहेको थिएँ, वर्सिपलाई चाहिँ प्रायः जस्तो श्रिङ्क गर्नु खोजिन्छ क्या, छोटो गर्नुपर्छ भन्ने त्यो पर्सपेक्टिभ भएको कारणले गर्दाखेरि अनि वचनलाई चाहिँ 1.5 घन्टा 2 घन्टै गयो भने पनि which is not bad होइन। अब त्यो भयो भने अलिकति त्यो मेरो लागि चाहिँ वर्सिप पनि अलिकति त्यही अनुसारको लेन्थको भएदेखि ब्यालेन्स गरेर भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सपेक्टिभमा चाहिँ। हस्।
हुन्छ, सबैजनालाई जय मसीह। म पनि बिएनसिएलकै हो, म सुजन गुरुङ। अनि आजको बिएनसिएको सबै ठिकै भयो। मेरो मोस्ट उयो चाहिँ केमा थियो भने ब्रेकआउट सेसनमा, जुनमा म साउन्ड इन्जिनियरिङमा गएको थिएँ। एन्ड त्यहाँनिर त्यो के भन्छ मिक्सरहरूको बारेमा हल्का लेसन पाएको थिएँ। त्यसले मलाई हल्का हेल्प गरेको छ अन्डरस्ट्यान्ड गर्नुमा मिक्सरमा more. But yeah, that's all for me.
So after long हामी यहाँ धेरैजनाहरू धेरै ठाउँबाट हामी भेला भएका छौँ र मोस्टली हामी सबैजना अहिले आफ्नो च्यानलबाट हामी पोडकास्टलाई हामी गरिरहेका छौँ। र अहिले यो समय चाहिँ हामी स्पेसली यो पोडकास्ट कतिको आवश्यक छ भन्ने कुराहरू र कतिको महत्त्वपूर्ण छ भन्ने कुराहरूलाई हामी अलिकति हेर्न गइरहेको छौँ। र मैले भन्नुपर्दाखेरि चाहिँ अहिले हाम्रो मण्डलीहरूमा जुन विकृतिहरू, विसङ्गतिहरू देख्दै गर्दाखेरि चाहिँ सोसल मिडिया एउटा यस्तो खालको प्लेटफर्म हो जहाँ हामी धेरै मानिसहरूकोमा पुग्न सक्छौँ, जहाँ चाहिँ हामी एउटा मण्डलीमा भएको विकृति र बाइबलको शिक्षालाई उनीहरूले आफ्नो मनपर्दो तहले बङ्गाएको र दुरुपयोग गरेको देख्दै गर्दाखेरि चाहिँ हामी यो पोडकास्टबाट चाहिँ मानिसहरूको माझमा कसरी हुन्छ, सही सुसमाचार के हो त, बाइबलले असलमा हरेक होलिस्टिक भ्यू तरिकाले कसरी हेर्नुपर्छ, बाइबलले दृष्टिबाट धर्मशास्त्रलाई कसरी हामीले हेर्नुपर्छ र धर्मशास्त्र आफै नै सफिसियन्ट छ भन्ने कुराहरूलाई मानिसहरूको माझमा लाने हामीले प्रयास गरेको छौँ, which is really धेरै महत्त्वपूर्ण पनि हो मण्डलीको स्वास्थ्यको निम्ति र विश्वासीको एउटा स्वास्थ्यको निम्ति पनि। सो यो अलिकति कुरा चाहिँ मैले राख्न चाहेँ। र हाम्रो साथमा अहिले हाम्रो नो क्वेसन is सिली भन्ने पोडकास्टबाट हुनुहुन्छ। हामी आफै नै the reformation भोइसको पोडकास्ट हामीले युज गरिरहेको छौँ, तपाईँले पनि कतिजनाले हेरिरहनु भएको होला। सो हाम्रो यहाँ अरू मित्रहरू पनि हुनुहुन्छ, यहीँ रोचेस्टरबाट पनि हुनुहुन्छ हाम्रो ब्रदर्सहरू, त्यसरी नै यता हाम्रो हेरिसबर्गबाट पनि हुनुहुन्छ, उहाँहरूले पनि केही कुरा राख्नुहुनेछ। सो मैले यो माइकलाई चाहिँ मैले पास गरेँ त।
अरे मलाई देऊ त, ठिकै छ।
हामी ल्याङ्कास्टर है, हेरिसबर्ग होइन।
ओ सरी,
क्लोज टु हेरिसबर्ग।
म पनि हेरिसबर्ग हो अहिले त। मिडल टाउन हुन्छ चाँडै।
चर्च चाहिँ कहाँ छ भन्ने?
I mean church, yeah. So we represent Lancaster and Harrisburg. So I think हामीले पडकास्ट चाहिँ किन थाल्यौँ भन्दाखेरि it all goes back to coffee date होइन। धेरैचोटि केटा केटा डेट जाँदैन भन्ने सुनिन्छ, तर हामी we used to go है a lot.
के भन्छ?
That's a very quality time के होइन। त्यसमा गफ गर्ने कुराहरू चाहिँ रेकर्ड गर्न पाए कस्तो दामी हुन्थ्यो होला भन्ने हुन्थ्यो क्या, किनभने त्यही कुरो दोहोरिँदैन थियो, अरू विषय आउँदैन। हामी not only 1 our के, हामी घन्टौँ, कोही बेला त आधी दिन नै बसिदिन्थ्यौँ हामी। त्यसमा चाहिँ के पनि हुन्छ भने अब हामी यस्तो आत्मिक भएर होइन बाइबलकै कुरा मात्रै गर्ने नि होइन, तर मोस्ट अफ the time चाहिँ बाइबलकै कुराहरू गर्दाखेरि चाहिँ त्यसलाई रेकर्ड गर्नु पाए र यो अरू मानिसहरूलाई पनि जसले चाहिँ कतिवटा कुराहरूलाई चाहिँ जसरी बुझिआएको छ त्यही प्रकारले नै बुझिरहेको हुन्छ नि त होइन बाइबलको कुराहरू। त्यो कुराहरू चाहिँ हामीले गफ गरेको कुराहरूले चाहिँ उहाँहरूलाई पनि सोच्ने एउटा माध्यम बनिदियोस् न त भनेर चाहिँ हामीले रेकर्ड गर्न सोचेको थियौँ। हामीले back in like early 2020मै हामीले सुरु गर्न लागेको थियो, तर म कलेजमा भएको कारणले we couldn't do it. तर एज सुन एज मैले सिद्धाउने बित्तिकै हामीले स्टार्ट गर्न थाल्यौँ।
अनि अहिलेसम्म चाहिँ 15वटा एपिसोड्स भएको छ। धेरैवटामा हामीले धेरैवटा गरेको थियो, तर 15वटा चाहिँ आउट भइसकेको छ र हामीले we tried our best. अनि त्यसमा चाहिँ हामीले ल्याउनु खोजेको के हो भन्दाखेरि कुनै पनि बाइबलको स्क्रिप्चर्सहरूलाई चाहिँ यताउता नपारिकन हाम्रो प्रयास यो हो कि सत्य चाहिँ हामीले जहिले पनि खोजिराख्नुपर्छ। अनि त्यसमा चाहिँ स्ट्यान्ड हुनलाई चाहिँ हामी कतिको आफ्नो टाइम इन्भेस्ट गरिरहेको छौँ त भन्ने कुरो हो। अनि त्यसमा चाहिँ अब म चाहिँ युजली हाम्रो तिनजना हामी डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको सोचाइको छौँ। म चाहिँ युजली पाकपुक बोलिहाल्ने, पुरै के अरे त्यो के भन्छ एकदमै क्याजुअल्ली। अब उता अलिकति अब मेरो अर्को के अरे पडकास्टको साथी चाहिँ ऊ चाहिँ अलिकति होइन सिस्टमेटिक टाइपले बोल्ने छ, यसो यताउता अरूलाई पनि अर्को भ्यूलाई नि हेर्ने। अनि सबैभन्दा मेन के अरे पार्ट खेलिदिने चाहिँ ऊ हो होइन। उसले चाहिँ हामी दुईजनालाई अझ धेरै सच्याएर चाहिँ हामीलाई त्यो बाइबलको कुराहरूले चाहिँ अझ धेरै हाम्रो कुराहरूलाई चाहिँ चेपिदिन्छ र त्यसलाई स्ट्रङ बनाइदिन्छ क्या। सो हाम्रो पडकास्ट त्यही भएर हामीले विशेष गरी म आफैलाई चाहिँ सेभ गर्नलाई चाहिँ मैले राखेको हो, नो क्वेसन is silly होइन। तर सो क्वेसन नसोधे पनि हामी पोइन्ट्स चाहिँ एउटा के अरे टपिक ल्याउँछौँ अनि त्यसमै बोल्ने प्रयास गरेर हुन्छौँ। I don't know अब त्यहाँबाट के भन्ने, I think गफ गर्दै गर्दा अरू नि आउँछ होला।
स्पेसली अब क्वेसन्सहरू राइज हुन्छ क्या माइन्डमा सबैको, यो त नेचुरली आउने हो नि त। प्रश्नहरू उठ्छ विश्वासको, हामीले विश्वास गरेर हो कि हो, साँच्ची नै माथिबाट प्रचार गरिरहेको यो सही हो कि हो भन्ने हुन्छ नि त कतिवटा। अनि कतिवटा त मेक सेन्स पनि गर्छ र कन्भिन्स पनि भएर लिइरहेको हुन्छ। कति धेरै चाहिँ लाइक कस्तो कस्तो फिल हुने क्या। अनि त्यो विषयमा अनि अति गम्भीर गम्भीर प्रश्नहरूमा अलिकति सोचौँ न हामी, होइन, अलिकति गहिरेर जाउँ न, बाइबलले के भन्छ त्यो विषयमा हामी अलिकति चर्चा गरौँ न। आफ्नो अब सबै त जानेको त छैन, तर जति हामीले बुझेको छौँ त्यसको डेप्थमा गएर बोलौँ, ताकि मानिसहरूले पनि देखेर ओ हो त हो, उनीहरूले गफ गरिरहेको त यो टपिक पनि अलिक सोच्ने खालकै छ है भन्ने खालको छ, टन्नै छ। तर हाम्रो सोसाइटी चाहिँ कस्तो छ भने के गफ गर्नु त्यो विषयमा होइन, अब आफ्नो आफ्नै बुझाइ छ, तिम्रो ठिक सही, म यता मेरो सही, कुरा नगरौँ भन्ने छ क्या। तर एज अ हेल्दी यो वर्ड चाहिँ छ, तर त्यो एप्लिकेसनमा आउँदैन क्या। हेल्दी डिस्कसन भन्छ, हेट एकअर्कामा नभइकन, तर हाम्रो आइडियाजहरूमा हाम्रो बुझाइहरूमा चाहिँ एग्री डिसएग्री हुनु चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या। उसले सबै भन्यो ओके भनेर हिँड्नु भइदियो भने त त्यो स्पेसली राजन र मेरो चाहिँ धेरै भएको मिल्छ होइन। कतिवटा टपिक्सहरूमा हामीले गफ गर्दाखेरि ऊ कन्भिन्स हुँदैन, अनि उसले त्यस्तै क्वेसनहरू सोध्छ, अनि त्यसलाई एन्सर दिने क्रममा मलाई पनि टफ हुन्छ क्या। त्यो खोज्ने क्रममा चाहिँ धेरै डेप्थमा जाने एउटा आफूलाई पनि आएर न कसरी हुन्छ, खोजौँ न हौ, खोजौँ न भन्ने क्या। अब खोज त तिमीहरूले भेटाउने भनेको छौ, खोज्दै खोजेन भने कसरी भेट्ने भन्ने। सो सुन्नुपर्ने कुरा अरूबाट, अब वक्ताहरूबाट सुन्नुपर्ने, बुक्सहरूबाट के भन्छ होइन। सो त्यही हो। स्पेसली यता ब्रदरहरूको पनि कमिङ सुनको छ, केही कमिङ सुन ए
सो सिधै सो होइन, अर्को कारण चाहिँ के पनि हो भन्दाखेरि अब हामीले यो पोडकास्ट रेज गर्नुको कारण चाहिँ अर्को कारण चाहिँ के हो भन्दाखेरि अब हाम्रो स्पेसली नेपाली समाजमा एउटा कल्चर के छ भन्दाखेरि कसै ठुलो बोल्दैछ भने सानोले सानो अथवा ऊभन्दा अलिकति कमी एजको होस् होइन, बोलिहाल्यो भने चाहिँ ए ठुलो बोल्दैछ नोबल होइन, उनीहरूले थुनिदिने खालको काम पनि गर्छ। अनि तीमा चाहिँ अर्को कुरो चाहिँ के भन्छ भन्दाखेरि हाम्रो नेपाली चर्चेसहरूमा मेनली भनेको इमोसनल ब्ल्याकमेल गर्ने र म्यानिपुलेसन गर्ने सबैभन्दा धेरै छ हरेक कुरामा। सो म आफैले पनि अब एउटा फनी स्टोरीलाई चाहिँ के चाहिँ विचार गर्ने हो भने नेपालमा हुँदाखेरि एउटा के चर्चमा ट्रेन्ड आयो भने चाहिँ कन्फेसन ब्रिङ रियालिटी भन्ने एउटा ट्रेन्ड थियो क्या। सो त्यसको लागि चाहिँ कन्फेस गर्नुपर्ने होइन, म धनी छु, मेरो ब्याङ्क ब्यालेन्स छ भन्ने होइन, you have a power in your tongue भन्ने, अनि पोजेसन भन्ने कुरो पनि होइन। अनि सो एउटा विश्वासीले चाहिँ के गरेछ अरे भन्दाखेरि रातभरि कराएछ अरे क्या, मेरोमा ब्याङ्क ब्यालेन्स छ, म धनी छु, रातभरि चोरले सुत्नु नदिएको अरे नि त हो होइन। अब यसको त पैसा सुन्यो समाजले पनि होइन, छिमेकीहरूले। सो त्यो कुराहरू देख्दै गर्दाखेरि स्टिल अहिले पनि हाम्रो चर्चेसहरूमा यो खालको छ होइन, लाइक हुन्छ नि अब तिमीले कन्फेस गर्यो भने, तिमीले यो गर्यो भने परमेश्वरले यो दिनुहुन्छ भने, which is not biblical होइन। सो यो कुरोहरू देख्दै गर्दाखेरि पनि लेट्स Somebody needs to, होइन, कसैले रेज गरौँ न त। अनि त्यो रेज पनि कस्तो भन्दाखेरि रिभेन्ज लिने र उनीहरूसँग फाइट गर्ने होइन, तर let's back to the Bible. स्क्रिप्चरलाई हेरौँ न त, स्क्रिप्चरले के भन्छ।
या, स्पेसली जुनै जे आइडिया आउँछ अरे होइन हाम्रो लाइफमा, अझ जुनै क्षेत्रको बाइबलमा यो एलाइन छ कि छैन भन्ने मात्रै हो लास्टमा गएर। अब बाइबलमा त्यो मिलेकै छैन भने अब त्यसलाई त अब कसरी हेर्ने भन्ने कुरा, बाइबलले चाहिँ के भन्छ लास्टमा भन्ने कुरा। अब तर आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङमा अब कस्तो छ एकअर्कामा, जब गफ त्यो विषयमा गऱ्यो भने त थाहा हुने हो। अब गफै गरेन भने त्यसमा केही पनि थाहा हुँदैन क्या। So we need to talk.
Right.
More talk, man.
मेरो चाहिँ अब कस्तो भयो भन्दाखेरि चाहिँ तल हो, अब हामी दुईजनै सिङ्गल बिलिभर हो, हामी धेरैजना सिङ्गल बिलिभर नै छौँ होइन। मेरो क्वेसन राइज दा हामी दाइसँग चाहिँ लास्टै गफ हुने, अब मेरो पनि प्रश्न त्यस्तै आउने होइन, अनि इन्ट्रेस्टिङ पनि हुने धेरै। अब किनभने मेरो स्ट्यान्ड पोइन्ट चाहिँ कस्तो भने चाहिँ यदि मैले मेरो परिवारबाट झगडा गर्दैछु, मेरो कम्प्लिटली फेथ चेन्ज गर्दैछु, समथिङ that एकजनाले भन्नुहुन्थ्यो कि हिँडिरहेको बाटो नहिँडेर किन बाङ्गो बाटो हिँडेको भन्ने एउटा छ कि जानिरहेको होइन। अब त्यो नजान्ने बाटो हिँडेर त मलाई थाहा भयो नि त कस्तो छ के छ के राम्रो छ कि छैन भनेर होइन। अब मैले मेरो फेथमा मैले क्वेसन राइज नै गरिनँ भने अथवा मैले केहीमा विश्वास गर्छु तर म त्यसमा वास्तै गरिनँ भने त्यो तिम्रो विश्वास के विश्वास भयो भने के, ओ why would you even believe भन्ने खालको क्या। यदि तिम्रो विश्वासमा तिमी पक्का छैन भने अथवा like I know why I believe अनि मैले क्वेसन राइज केही नै गरिनँ भने त त्यो मेरो बिलिभको मिनिङ नै हुन्न के। अनि खोजेन भने अथवा कसैले सोध्यो भने पनि अब okay why do you believe in Jesus, like तिम्रोमा के रिजन छ त, Jesus love me that's, त्यो मात्रै त भएन होइन। अब म चाहिँ सिङ्गल बिलिभर भएको कारणले गर्दाखेरि अनि हाम्रो फ्यामिली फेरि लास्टै कठोर पनि हुनुहुन्छ, त्यो भएपछि चाहिँ मलाई क्वेसनहरू चाहिँ अर्लीमा चाहिँ लास्टै धेरै आयो क्या। अनि त्यो भएको कारणले गर्दा मलाई चाहिँ मेरो फेथमा म स्ट्रङ छु, तर मलाई पनि थाहा चाहिँ हुनु पऱ्यो कि म कहाँ स्ट्यान्ड हुन्छु अथवा मेरो बिलिफ के हो, त्यो फुल्ली क्वेसनहरू आफूले खोज्नु थालेन भने र प्रश्नहरू गर्नु थालेन भने चाहिँ मलाई चाहिँ लाग्छ कस्तो भने प्रवचन सुने मात्रै हो कि। अनि कति कुरामा हामी चुकिन्छ पनि होइन, कति कुरामा त्यो त अब मोर बिब्लिकल कुरामा डिप जान सकिन्छ, तर एज अ क्रिस्चियन भएर चाहिँ सिङ्गल बिलिभर भएर चाहिँ where do I stand in my faith, like म मेरो विश्वास चाहिँ कहाँ छ, म किन विश्वास गर्छु, म को हो, कसरी हो, त्यो चाहिँ I think foundation of like you know your faith or like belief आफूमा स्ट्रङ भएन भने त्यो मिनिङफुल नै हुँदैन कि जुनै कम्पनीमा जुनै बिजनेसमा जेमा पनि हुनु उनीहरूको फाउन्डेसन एउटा हुन्छ के, उनीहरू अलरेडी थाहा हुन्छ। त्यो मलाई चाहिँ त्यो भएर चाहिँ मेरोमा धेरै प्रश्नहरू आउँथ्यो। अनि यसरी जबसम्म प्रश्न गरिएन भने उत्तर पनि आइँदैन। अनि सायद मलाई लागेको क्वेसन अरू धेरैलाई पनि त्यही क्वेसन लागिरहेको होला। अनि यो पडकास्ट भएको कारणले गर्दाखेरि चाहिँ it's very helpful के। कतिजनालाई इन्ट्रोभर्टहरू हामी धेरै पनि छौँ होइन, जवानहरू इन्ट्रोभर्टले पनि अब घरमै बसेर हेडफोन लगाएर सुन्नु पनि सक्यो होइन, बाहिर निस्केर धेरै सोसल गर्नु पनि परेन। त्यो I think it's a great platform to talk about different topic about Bible. अनि अब ठ्याक्कै बसेर 3-4 घन्टाको वचनै सुन्नुपर्छ भने होइन, यसरी नै क्याजुअल भयो भने चाहिँ I think कतिजना मान्छेलाई सुन्नु पनि अलिकति इजी लाग्छ जस्तो लाग्यो। मेरो चाहिँ त्यो स्ट्यान्ड पोइन्ट हो।
मेरो चाहिँ प्लेन एन्ड सिम्पल, अब पडकास्ट चाहिँ अस्ति पड भन्दा कन्फ्युज भइरहेको थियो होइन, पड चाहिँ पडकास्ट चाहिँ के लाग्छ भने हामीले र एन्ड अथेन्टिक हुन्छ क्या हाम्रो कन्भर्सेसनलाई फ्याब्रिकेट गरेर हामी बोल्दैनौँ कहिले पनि। अब यो स्केच गरेर चाहिँ यो बोलौँ आज, यो बोलौँ, यो बोलौँ, एउटा स्ट्रक्चर त हुन्छ बोल्नुभन्दा अगाडि, guys we're gonna talk about this and then we just gonna flow on that भन्ने त हुन्छ। तर हाम्रो कन्भर्सेसनहरू चाहिँ र नै हुन्छ नि त। अनि यो हुनाले चाहिँ अब पडकास्टले सुन्नेहरूलाई इफेक्ट चाहिँ छिटो पार्न सक्दो रहेछ क्या। अनि म पनि पडकास्ट लिसनर हेभी हो, बाहिर पहिला हाम्रो पडकास्ट सुरु हुनुभन्दा अगाडि पनि अरू अरू पनि सुनिन्थ्यो कोही कोही बेला। अनि अर्को तहमा हेर्ने हो भने चाहिँ अब ड्राइभिङहरू गर्दाखेरि you could just casually play it हुन्छ नि, you don't really have to watch the video, audio नै काफी हुन्छ। अनि अब हाम्रो यो थ्री मस्किटियर्स भनौँ न, यो हाम्रो आफ्नो छ, दाइको बुझाइ बिब्लिकल कुराहरूमा धेरै डिप गहिरो छ जस्तो लाग्छ मेरो भन्दाखेरि होइन। रामदा has his way of explaining thing widely हुन्छ नि, एउटा एउटा कुरालाई धेरै लामो समय लगाएर एक्सप्लेन गर्नुहुन्छ। म चाहिँ अलिकति अब हाम्रो गफ गर्दै गर्दाखेरि करेन्ट इभेन्टप्रति अलिकति मेरो चासो धेरै जान्छ होइन। I like to know about things, what's happening, how our belief, हाम्रो विश्वासीहरूलाई, हाम्रो सोचाइहरूलाई चाहिँ पोलिटिकल इभेन्ट्सहरूले कतिको एफेक्ट पार्दैछ हो, यो कुराहरूमा धेरै चासो जान्छ। अनि रुचाइ चाहिँ दाइहरूको सङ्गतले गरेर पढ्नमा चाहिँ अलिकति मलाई पनि पुस गरिरहेको छ बुक्सहरू स्टडी गर्नुको लागि। अनि यो सङ्गति हुन्छ नि, यो फेलोसिपले चाहिँ अब as a podcast it's pushing me to learn more than anything. दाइहरूसँग कन्भर्सेसन पहिला हुन्थ्यो, मै भ्याउँदिनँ थिएँ क्या। अनि यसले चाहिँ अलिकति सङ्गति अब तपाईँहरूको पनि प्रभाव छ होइन, ब्रदरहरूले खोल्न आँट्नु भएको छ, यसरी एकअर्काले सुन्दै गर्दाखेरि चाहिँ त्यो आफूलाई मोर देन एनिथिङ तपाईँहरूलाई चाहिँ पडकास्टले चाहिँ आफूलाई आफूलाई सार्प गर्दै लान्छ क्या। That's the most beautiful thing. अनि कतिचोटि अस्ति हामी गफ गरिरहेको थियो, ला पडकास्टको टपिकै सक्यो क्या भनिरहेको थियो क्या। अनि होइन यार, there are things that we need to talk about, तर अब हाम्रो इमिडिएट माइन्डमा चाहिँ आउँदैन। त्यही भएर we need to research, read about things. त्यही भएर चाहिँ I hope हामी सबैको अब आउनेवाला पडकास्ट, अहिले भइरहेको पडकास्टले चाहिँ सुन्नेहरूलाई, श्रोताहरूलाई चाहिँ एक प्रकारको अथेन्टिक, हामीले झुट बोलेको छ भने नि people can write the comments, they have a will and will छ भने they can go on and bash us online होइन त, they have a platform to do so. अनि ओपन च्यालेन्ज, सिधै भन्यो भने open challenge, and they can do open conversation with us. अनि अब हाई पावर र लो पावर हुन्छ नि, अब जस्तै हाम्रो चर्चेसहरूमा we cannot talk directly to our pastors, leaders, अनि सानोतिनो भन्ने कुराहरू भएको थियो होइन। यो कुरामा चाहिँ अब यो पडकास्टले चाहिँ एनीबडी हेज अ भोइस, सबैजनाको भोइस हुन्छ। अनि I hope सुन्नेहरूलाई पनि र फ्युचरमा सुन्नेहरूलाई पनि यो मेरो छोटो भनाइले पनि प्लिज लिसन टु पडकास्ट होइन, you learn a lot. हामीले जानेको कुराहरू जति जानिरहेछ।
यो गरेको राम्रो हो। अनि म अहिले के भन्छ लर्निङ प्रोसेसमै हो म पनि। झन् पडकास्टको बिहाइन्ड the के भन्छ क्यामेरा झन् सुन्न त झन् के भन्छ मोर लर्निङ प्रोसेस हो मेरो लागि। अनि त्यही माथि फेरि पडकास्ट रिलिज हुँदा अनि त्यसलाई रिभ्यू खालके हुन्छ मेरो लागि। एन्ड हामी पडकास्ट जहिले पनि रेकर्ड गरे पछाडि हाम्रो रामदाले अडियो सबैलाई पठाउनुहुन्छ। अनि त्यो युजली हामी 45 ड्राइभ हुन्थ्यो नि त back home, so we use to like audio लाएर घर जान्थेँ। And it's nice. तर म अनेस्टली भन्छु दाईहरूको चाहिँ मैले त्यस्तो साह्रो हेरेको छुइनँ, अहिले हेर्न पाएको छुइनँ क्या मैले। फेरि ममा नि भर्खर भर्खर थाहा भएको नि त, सो भर्खर भर्खरै देखेको के भन्छ दाईहरूले सेयर गरेको, सो हेर्न चाहिँ मैले भ्याएको छैन, तर डेफिनेटली हेर्छु म।
ट्रुथ सत्य धेरै छ इन्टरनेटमा, एउटा फेथफुल मिनिस्टर्सहरूले हाल्नुभएको, र यो सँगसँगै ब्याड नराम्रो कुराहरू पनि छन् होइन त। ब्याड कुराहरू जुन चाहिँ फेथफुल मिनिस्टरैहरूले नै हाल्नु भएको भन्नेहरूले, तर they are not faithful to the word होइन कतिजना। अनि there's good, there's bad. अनि त्यही भएर हामीले अनि अथवा कसैले पडकास्ट गर्यो भने नि I believe with full conviction गरेको हुनसक्छ होइन त। उहाँहरूले एउटा जानेर नै आफूले एक्सपिरियन्स गरेर नै बोल्नु भएको, बुझेर यो सत्य हो भनेर भेटेर बोल्नु भएको जस्तो लाग्छ। सो त्यसरी बोल्दाखेरि चाहिँ हामीले किन चाहिँ अझै चाहिन्छ भन्दाखेरि चाहिँ किनभने त्यहाँ धेरै नराम्रो अनबिब्लिकल कुराहरू छ इन्टरनेटमा। So we need podcast because कि हामीले एउटा गुड बिब्लिकल कुराहरूले हामी जित्न सकौँ होइन अरूको मान्छेहरूलाई। अनि उसले भने जस्तै कि त्यो एउटा माध्यम होस् कि अरूलाई रिच गर्न है, एउटा अपलोडले होल युएस अनि होल वर्ल्डलाई जान्छ। सो यसले धेरै एउटा के भन्छ पर्सनल एउटा बाइबल स्टडी रिप्लेस गर्दैन यसले, तर के भन्छ चर्च पनि रिप्लेस गर्नु भएन होइन त, चेतावनी त्यता पनि छ। बरु यसले एकअर्कालाई एउटा सप्लिमेन्टको रूपमा इन्करेज गर्ने होइन त। अब ब्रदर्सहरूले पडकास्ट बनाउनुहुन्छ, हामी सुन्छौँ, त्यसले हामीलाई इन्करेज गर्छ। अनि एउटा गुड कम्युनिटी, एउटा कनेक्सन दिन्छ त्यसले, पडकास्टले।
म बोल्नु र? ठिकै छ।
ठिक लाग्यो।
त्यही त, अब होइन, अब त्यस्तै त्यस्तै हो। अब जुनै पनि कुराको अब राम्रो पाटोहरू पनि हुन्छ होइन, अनि त्यसको अब एडभान्टेज डिसएडभान्टेज पाटोहरू हुन्छ। अनि अब त्यो चाहिँ अब अप टु हामीमा नै चोइस हो। त्यो चाहिँ अब यदि राम्रो ब्रोडकास्ट हामीले सुन्यौँ भने अब त्यो हाम्रो एउटा स्पिरिचुअल ग्रोथको लागि अब बेनिफिट हुनसक्छ होइन। अनि अब जसले एउटा विश्वासमा एउटा प्रतिबद्धता भएको मानिसलाई एउटा प्रोत्साहन गर्ने एउटा माध्यम पनि हुनसक्छ। That's it, होइन?
हामीहरूले चाहिँ यो पडकास्ट सुरु गर्नुको कारण चाहिँ, I mean, हामीले पहिलादेखि यो प्लान चाहिँ गर्दै आएको हो, तर हामीले सुरु हामीले गऱ्यौँ लास्ट कपल मन्थ्सदेखि। अनि त्यहाँबाट हाम्रो पर्पस चाहिँ अब के हो भने, अब अहिलेको समयमा हाम्रोमा धेरै विभिन्न प्रकारको टिचिङहरू, प्रिचिङहरू हाम्रो नेपाली क्रिस्चियनिटीहरूमा आइरहेको कारणले गर्दा, अनि तिनीहरू चाहिँ वे बिब्लिकल टिचिङदेखि चाहिँ धेरै टाढो गएर चाहिँ प्रिच गरिरहेको कुराहरू हामीले देख्यौँ। र बाइबलसँग चाहिँ अलाइन नभइरहेको देख्दाखेरि चाहिँ हामीलाई चाहिँ I think यो चाहिँ नेसेसरी छ एउटा कुरा, किनभने अघि मिलनले भने जस्तै मान्छेले गाडीमा पनि सुन्न सक्छ, उनीहरूले हेडफोन लगाएर सुन्न सक्छ। अब this is the way। अब न्यू अहिलेको उयसमा चाहिँ मान्छेहरूसँग चाहिँ डिरेक्टली कन्भर्सेसन गर्नु सकेन भने चाहिँ पडकास्टद्वारा चाहिँ we can reach out to many people. So including हामीहरूको त्यो भएर पडकास्टमा हामीले धेरै खासै इन्फर्मेसन वाइज पनि हामीहरूले त्यस्तो साह्रो मान्छेहरूलाई गाह्रो हुने प्रकारले पनि गरेको छैनौँ। हामीले एउटा काइन्ड लाइक ले टर्ममा हामीले गरिरहेको छौँ अहिलेसम्ममा। अनि सो त्यो चाहिँ हामीहरूको त्यो मात्रै होइन, अब अरू रिजनहरू के के पनि छ भने हामीले पाएको इन्फर्मेसन चाहिँ यदि कसैले त्यो इन्फर्मेसन पाइरहेको छैन, उनीहरूले पनि स्ट्रगल गरिरहेको छ भने why not, होइन? हामीले भनेको दिएको इन्फर्मेसन सुनेर उनीहरूले बुझ्छ, अथवा उनीहरूले ओके, ओ यस्तो रहेछ, अथवा उनीहरू हाम्रो सही हुन्छ भन्ने कुरो होइन, तर एटलिस्ट उनीहरूमा त्यो एउटा कतिसम्मको एउटा सेल्फ डिसर्नमेन्ट पनि आओस् भनेर पनि हो। किनभने हामीले चाहिँ जुनै कुरा सुनेर चाहिँ हामीले लाइक त्यहीँनिर कम्प्लिटली इमिडिएटली चाहिँ हामीले ओके यो चाहिँ ट्रुथ हो भन्यो भने चाहिँ I think most of the time चाहिँ हामीले त्यो राम्ररी त्यसलाई उयो गर्नु, I guess, त्यसलाई जस्टिफाई गर्न सकिरहेको हुँदिनँ होला। सो त्यही भएर I think क्रिस्चियनिटीमा चाहिँ धेरै पटक चाहिँ अहिलेको सर्कलमा, अहिलेको उयसमा हेर्ने हो भने चाहिँ, सराउन्डिङमा हेर्ने हो भने चाहिँ डिसर्नमेन्ट चाहिँ अति इम्पोर्टेन्ट छ, राइट? सो इभन हाम्रै पडकास्टमा पनि मान्छेहरूले त्यो गर्न सक्छ। अनि तर हामीले कति जानेको इन्फर्मेसनहरू चाहिँ हामीले स्टडीहरू गरेर गर्छौँ। हाम्रो पडकास्ट अलिकति डिफ्रेन्ट छ अरूको पडकास्टहरूभन्दा, किनभने हामी चाहिँ क्याजुअल गफ भन्दा पनि हाम्रो चाहिँ कस्तो हुन्छ भने स्क्रिप्ट पनि हुँदैन, हाम्रो चाहिँ स्टडी हुन्छ। त्यहाँबाट हामी के भन्छौँ भने okay, we're gonna talk about this, यो टपिकमा हामी गफ गर्ने र प्रश्नहरू चाहिँ यो पनि रेज हुनसक्छ, नहुन पनि सक्छ, तर त्यो फ्लोमा जाँदाखेरि हामीले चाहिँ इन्फर्मेसन चाहिँ हामीले चाहिँ अब यो यतिसम्मको चाहिँ सलिड एउटा यो भर्सहरू पनि हामीले यसो युज गर्न सक्छौँ भनेर नै हामी हल्का काइन्ड लाइक गफ हुन्छ अनि दिन्छौँ। अनि त्यो भएर हाम्रो चाहिँ अलिकति डिफ्रेन्ट छ। हाम्रो क्याजुअल टक भन्दा पनि हाम्रो चाहिँ मोर अफ लाइक प्रिपेयर्ड भएर नै आएको हुन्छौँ। अनि हाम्रो चाहिँ फ्रेमवर्कहरू पनि हुन्छ। सो हामी फ्रेमवर्कमा नै, विदिन the फ्रेमवर्कमै हामी चाहिँ 90% चाहिँ हामी बसेर गर्छौँ, राइट? सो अनि अहिलेको हाम्रो नेपाली चर्चेसहरूमा प्रब्लम चाहिँ के पनि छ भने धेरैचोटि चाहिँ हामी वचनहरू पढिरहेको हुँदैनौँ। अनि हामी चाहिँ पडकास्टदेखि चाहिँ के पनि हामी उत्साह गराएको गर्छौँ भने र गरिरहेको पनि छौँ भने वचन पढ्नुहोस्, किनभने हामीले एउटा पडकास्ट पनि गरेको छौँ जहाँ चाहिँ हामीले यूहन्ना है 1:1, पहिलो यूहन्ना 1:1 हामीले ब्याक गएर उत्पत्ति, मैले कलस्सी, हामीले यसरी धेरै भर्सहरू रेफरेन्स दिँदै चाहिँ के गरेको छौँ भने आदिमा वचन थियो होइन, वचन परमेश्वरसँग थियो अनि परमेश्वर नै वचन। So that means whole 66, the book of 66 चाहिँ, the book 66 book चाहिँ परमेश्वरको वचन हो र उहाँ स्वयं नै वचन हुनुहुन्छ। That means मलाई एकजना व्यक्तिले भनेको मनपर्छ, उहाँले के भन्छ भने यदि तिमीहरूलाई बाइबल परमेश्वरसँग तिमीलाई बातचित गर्न मन पऱ्यो र परमेश्वरको विषयमा जान्न मन पऱ्यो भने चाहिँ बाइबल पल्टाएर हेर, किनभने उहाँ चाहिँ त्यो लिटरल उहाँको त्यो वर्ड हो, अनि वर्ड नै उहाँ हुनुहुन्छ। अनि हामी पडकास्टद्वारा चाहिँ हामी चाहिँ त्यो पनि पुस गर्न चाहन्छौँ कि मान्छेहरूले चाहिँ वचन पढोस्, अनि अगाडि भने जस्तो डिसर्न गरोस् हरेक शब्दहरूमा, अरूले प्रचार गरेको कुरामा पनि डिसर्न गरोस्, आफूलाई पनि डिसर्न गरोस्। र कन्क्लुजनमा चाहिँ अलवेज अलवेज बाइबलले के भन्छ, प्रचारकले के भन्छ, अथवा के ट्रेन्ड भइरहेको छैन, तर बाइबलले, वचनले के भन्छ, अनि त्यो मेसेजहरू चाहिँ आज हामी पडकास्टद्वारा चाहिँ सुनाउन चाहन्छौँ र पुऱ्याउन चाहन्छौँ। र हामी चाहिँ ओपन छौँ, हरेक नेगेटिभ होस्, पोजिटिभ फिडब्याक होस्, लाइक हामीसँग रिच आउट गर्न सक्छ। अनि त्यसको लागि जिम्मेवार चाहिँ अमर भेना हो है, उहाँले सम्हाल्नुहुन्छ, क्वेसन एन्सर चाहिँ उहाँले। Alright, so
के अरे, एज अ लिसनर चाहिँ मलाई अझै पनि याद छ, जब कि म सुनिरहेको थिएँ होइन, युट्युबमा वचन प्रचारकले, पाल वासर भन्ने प्रचारकले प्रचार गर्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर लङ स्टोरी सोर्ट भन्दाखेरि I was converted. म येशूमा आउनुको मुख्य परमेश्वरले एउटा मिन्स, एउटा माध्यम चाहिँ युट्युब भयो, जहाँ कि उहाँले चाहिँ येशू ख्रीष्टको सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो। अनि मैले त्यतिखेरै युट्युब अन्तिममा उहाँ आउनुभयो होइन, त्यस्तै I think 35 कति मिनटको भयो, एक्ज्याक्ट कोट गर्न सकिनँ, तर मैले त्यतिखेरै पज गरेँ, अचानक आँसु आयो मेरो होइन। मैले त्यतिखेरै पछताप गरेँ कि वाउ, ल मैले त परमेश्वरकै विरुद्ध पो मैले पाप गरेको रहेछु त भनेर। अनि त्यहाँदेखि त्यति मात्रै होइन, तर येशू ख्रीष्ट म जस्तो पापीको लागि चाहिँ, मलाई उद्धार गर्नको लागि चाहिँ कलवरी क्रुसमा उहाँ मेरो पापको लागि चाहिँ मर्नु भएको रहेछ, अनन्त जीवन दिनको लागि। अनि उहाँले के भन्नुभयो भने विश्वास र येशू ख्रीष्टमा विश्वास गर्यो भने, पश्चाताप र येशू ख्रीष्टमा विश्वास गर्यो भने उसले अनन्त जीवन पाउँछ। अनि त्यहाँदेखि मेरो लाइफ नै चेन्ज भएको थियो। अनि द्याट्स परमेश्वरले एउटा के भन्छ, युट्युबलाई होइन, युट्युबको भिडियोहरू, पडकास्ट जुनै पनि भयो, त्यसलाई एउटा माध्यम बनाउनु हुँदो रहेछ होइन, इभन लाइक प्रभुको नजिक ल्याउन अथवा जुनै पनि अब के अरे सत्यताहरू उहाँहरूले प्रचार गर्नुहुन्छ होइन, सुन्ने व्यक्तिहरूलाई, स्पेसली विश्वासीहरूले सुन्दै हुनुहुन्छ भने फेरि पनि एउटा रिमाइन्डर हुन्छ नि त होइन, वाउ, लाइक परमेश्वरको अनुग्रह कति धेरै महान रहेछ भन्ने कुराहरू। अनि अब वचनले पनि त भनेको छ होइन, के अरे विश्वास चाहिँ सुनाइद्वारा आउँछ भनेर। अनि जब जब हामी पुलपिटबाट मात्रै नभएर हामी क्याजुअली यतिखेरै पनि त होइन, गफ गर्दाखेरि पनि त विश्वास उत्पन्न भइरहेको हुनसक्छ होइन, एकले अर्कालाई उत्साह भइरहेको हुनसक्छ। अनि द्याट्स के भन्छ, like one of the means परमेश्वरले प्रयोग गर्नु हुँदो रहेछ, हुन्छ नि, कि परमेश्वरको नजिक ल्याउनको लागि पनि। अब यसको मतलब चाहिँ यो होइन कि येशूले भन्नुभएको छ जाओ, हुन्छ नि, ए लाइक युट्युबबाटै अब प्रचार गर्न थाल्ने हो, हुन्छ नि। कतिजनाले त अगुवाहरूले अहिले त के भन्छ वेब हुन्छ नि, इन्टरनेटबाटै सुरु गर्नुहुन्छ प्रचारहरू, भेटीहरू उठाउने कुराहरू, त्यतातिर चाहिँ जानु हुँदैन। तर पनि परमेश्वरले उहाँको अनुग्रहमा प्रयोग गर्नु हुँदो रहेछ कि उहाँको मानिसलाई बटुल्नुको लागि। सो that was, हजुर।